युवाका लागि भोट केमा? भक्तपुर दुईले के भन्छ? भक्तपुर दुईले के भन्छ? भक्तपुर 2 निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजिव खत्री तपाईँको घर आँगनमा आइसक्नु भएको छ। उहाँलाई सदैव भ्रष्टाचारको विरुद्धमा खडा रूपमा बोल्नुभएका पूर्व पत्रकार राजिव खत्री सदैव अन्याय र अत्याचारका विरुद्धमा बोल्नुहुने उहाँलाई तपाईँको मत प्रदान गर्नुहोस्। अब सडकबाट होइन, अब टेलिभिजनबाट होइन, भ्रष्टाचारको विरुद्धमा संसदमा आवाज उठ्नेछ। यसर्थ तपाईँले दिने मत देश बनाउनका लागि प्रयोग गर्नुहोस्। अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउनेछ। सरकारमा तपाईँको प्रतिनिधि पठाउन नचुक्नुहोस्। भक्तपुर 2 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँको साथमा वार्ता पत्र लिएर आएका छौँ। आउने निर्वाचनमा हामी विगतको चुनाव मानेर झुक्किएर भोट प्रस्तुत नगर्नुहोस्। यसर्थ तपाईँले दिने मत सुशासनका लागि होस्, तपाईँले दिने मत देश बनाउनका लागि होस्, तपाईँले दिने मतले फेरि तिनै देश लुट्ने र ठग्ने नेताहरू नआउन्। यसर्थ यसपटक कम्तीमा एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिनुहोस् बहुमतको सरकार बनाएर देश चलाउनका लागि। हामी 5 वर्षमा तपाईँ हामीले चाहे जस्तै समृद्ध र सुशासनको देश बनाउनेछौँ।
नमस्ते नमस्ते। आमा घन्टीमा भोट है यसपालि घन्टीमा।
यो चुनाव चुनाव मात्र होइन, यो चुनाव देश लुट्न चाहने र देश बनाउन चाहने बीचको महायुद्ध हो। यस महायुद्धमा गुन्डुवासी आमा बुबा दाजुभाइ दिदीबहिनीको मतले अवश्य पनि निर्णायक भूमिका खेल्नेछ।
कता हो कता हो?
भक्तपुर 2 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, विचार गरेर देशका लागि, जनताका लागि र भविष्यका लागि मत जाहेर गर्नुहोस्।
के बाँडिरह? कसलाई बाँडिरह?
भोट केमा? भोट केमा? आदरणीय दाजुभाइ, आदरणीय दाजुभाइ,
अहिले हामी गुन्डुमा छौँ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 राजिव खत्रीको घरदैलो अभियानमा हामी अहिले छौँ र यो अहिले भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 7 स्थित गुन्डुमा छौँ र यो गुन्डुलाई विशेष चासोको रूपमा हेरिएको स्थान हो। यहाँ अहिले घन्टीमय माहौल बनेको छ। हामी बिहानी घर दैलोमा छौँ र यहाँ गुन्डुवासी आम जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्हमा ठुलो उल्लास सदस्यता देखाउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, रवि वाले जिन्दाबाद, रवि वाले जिन्दाबाद, राजिव खत्री जिन्दाबाद।
आज राजीव सर तपाईँ यसरी मुस्कुराउनुहोस् कि तपाईँको भरे बेलुका गाला दुख्छ है।
आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, धन्यवाद, धन्यवाद, धन्यवाद। चुपचाप, चुपचाप। हाम्रो युवाले के भन्छ? हाम्रो।
अहिले तपाईँहरू घर दैलोमा हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यहाँ गुन्डुमा?
होइन, सर धेरैतिरको अनुभव लिएर आउनुभएको छ हाम्रो प्रमोद सर।
सर, प्रमोद सर, के दुई शब्द?
दुई शब्द
हजुर।
होइन, अब चुनावी माहौल, औपचारिक माहौल त भर्खर सुरु हुँदैछ। नमस्ते नमस्ते। अब हामी आज भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 को गुन्डु भन्ने ठाउँमा छौँ। अब यो ठाउँ नामै चाहिँ चर्चामा छ सधैँ। अझ यो जेनजी आन्दोलनपछि सबभन्दा बढी चर्चामा रहेको ठाउँ हो। यद्यपि त्यत्रो चर्चा गर्नुपर्ने परिस्थिति यहाँ केही पनि छैन, तर त्यो चर्चा स्वाभाविक रूपमा अस्वाभाविक रूपमा भइरहेको छ। आज हामी घर दैलो गरिरहेका छौँ। राजीव खत्री, मित्र राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट।
कस्तो छ माहौल, कस्तो लागिरहेछ घर दैलोको माहौल?
यहाँको माहौल पनि राम्रो छ। यो माहौललाई मतमा रूपान्तरण गर्नुपर्ने चुनौती छ। यो चुनौतीलाई अब तपाईँ हामी आम मतदाता शुभेच्छुक सबैले यो माहौललाई मतमा रूपान्तरण गर्नुपर्ने चुनौती चाहिँ देखिन्छ।
ल धन्यवाद।